विरोध गर्ने विभिन्न शैलीहरू हुन्छन्। श्रम संस्कृति
तीन सिट त्यही आन्दोलन गर भनेर पठाएको हो कि देश?
सभामुखको अगाडि प्रदर्शन गर्नुभयो।
यो हर्केको अजारक अति नै भइसक्यो है।
पर्चा देखाएर विरोध गर्ने सदनमा यो न
के को विरोध हो?
बालेनले जे राम्रो काम गरेछ, के गरेछ, त्यसैको डाँड गर्नुहोस्, त्यसैको विरोध गरेर बस्नु क्या।
हाम्रा कानुन अथवा नियमावली, हाम्रा प्र्याक्टिस कसैले पनि दिएको देखिँदैन। त्यस कारणले आगामी दिनमा विरोध गर्ने शैली मर्यादापूर्वक तरिकाले गर्नलाई म यो जानकारी गराउँछु।
विरोध गर्ने नयाँ तरिका खोज्नु भएछ है। संसदभित्रै पर्चा बोकेर विरोध गर्न लाग्नु भएछ।
पार्टीको तर्फबाट मान्य सदस्यहरूले पर्चा लिएर
सुकुम्बासी भड्कायो, चाहिने नचाहिने स्ट्याटस हाल्यो।
शाहको विरोध गर्नुहोस्, बास तपाईँको कामै त्यही त हो नि।
सदस्यहरू, प्रतिनिधि सभाको यो सभा
सांसद भवनभित्र पनि यसले आन्दोलन गर्न सुरु गरिसक्यो। ठेले गर्न खोजेको के यो दायरामा ल्याउने हो कि चुपचाप लाएर बस्ने हो सरकार? यो हर्केको अजारक अति नै भइसक्यो है। बाहिर बाहिर यसले आन्दोलन गर्यो, सुकुम्बासी भड्कायो, चाहिने नचाहिने स्ट्याटस हाल्यो। हुँदा हुँदा सांसद भवनभित्र पनि यसले आन्दोलन गर्न सुरु गरिसक्यो। के जनताले यसलाई चाहिँ त्यो तीन सिट त्यही आन्दोलन गर भनेर पठाएको हो कि देश बनाउन भनेर पठाएको? पुरानोले वाक्क बनाएर, पुरानाले भ्रष्टाचार गरेर यो देशलाई खोक्रो बनाएर जनताले परिवर्तनको लागि त्यत्रो भोट दिएर पठाएको राजसभालाई यसले गर्न खोजेको के? यो गुठेले गर्न खोजेको के? यो गुठे देश बनाउन आएको हो कि जतिसुकै सरकारको विरुद्धमा चाहिँ लड्न र आन्दोलन गर्न आएको? यो त संसद भवनको मर्यादा विपरीत भयो। के हेरेर बसेको सरकारले यो गुठेले यति गन्जेसम्म? जनताले तपाईँहरूलाई यही गर्नको लागि भनेर भोट दिएर पठाएको, तपाईँहरूलाई 182 सिट यिनीहरूको चर्तीकला देख्नको लागि पठाएको हो कि यो देशमा चाहिँ कानुन लागोस्, यो देशमा पुरानाले गरेको राजनीति खतम गरेर नयाँले नयाँ चिज लिएर आउलान् भनेर चाहिँ भोट दिएको? यिनीहरूलाई कारवाही किन नगरेको? जे मन लाग्यो त्यही बोल्दाखेरि, जे मन लाग्यो त्यही गर्दाखेरि, हुँदा हुँदा संसद भवनभित्र यिनीहरूले यसरी विरोध गर्न थालेपछि अनि यिनीहरूलाई कारवाहीको दायरामा ल्याउने हो कि चुपचाप लाएर बस्ने हो सरकार?
फेरि हर्क साम्पाङज्यूले विरोध गर्ने नयाँ तरिका खोज्नु भएछ है। संसदभित्रै पर्चा बोकेर विरोध गर्न लाग्नु भएछ। सभामुख डिपी अर्यालज्यूले मर्यादा विपरीत भएर यसरी विरोध नगर्नु भनेर भनिरहँदाखेरि उहाँ चाहिँ संसदभित्रै पर्चा बोकेर विरोध गर्दै हुनुहुन्छ त। संसद भवनभित्रै यसरी पर्चा बोकेर विरोध गर्ने यो तरिका त अलि भएन कि? हर्क साम्पाङज्यूले पनि इतिहासै राख्न खोज्नु भएको हो कि क्या हो?
यस्तो यस्तो फोटोहरू आइरहेछ क्या। अहिले संसदमा श्रम संस्कृति पार्टी विरोध गर्दै रे, अनि कमेन्टमा फेरि चाहिँ यो विरोध मात्रै होइन, सरकार अहिलेको सरकारलाई चेतावनी हो रे होइन। चेतावनी के को लागि दिइरहेछन् भन्ने कुरा नो आइडिया है। हामीलाई चाहिँ आइडिया नै भएन क्या। अहिलेको सरकारलाई चेतावनी दिनुपर्ने काम त्यस्तो चाहिँ के गरेको छ भन्ने कुरा थाहा नै छैन। हर्क साम्पाङज्यू तथा उहाँको समर्थकहरूको दिमागमा के छ, के सोचले यस्तो बोलिरहनु भएको छ भन्ने कुरा नो आइडिया, ब्ल्याङ्क है। एउटा कुरा भन्छु होइन, सबैजनालाई म अब नपरोस् होइन, चित्त नदुखाउनु होला, तर पनि धेरै पहिलादेखि नै होइन के भन्दै आइरहनु भएको थियो भने चाहिँ मूलवासीहरूलाई चाहिँ मौका दिएन, मूलवासीहरूलाई चाहिँ सरकारले जहिले पछाडि पार्यो, हामी पछाडि नपर्यो, हामी यस्तो भयो, हामी उस्तो भयो, गुनासाहरू धेरै सुनिनु परेको थियो क्या। अहिले आएर मौका दिएका छन्, जनताले पनि दिएको छ, सरकारले पनि दिएको छ। तपाईँहरूको समस्या के छ, कस्तो छ, अगाडि ल्याउनुहोस्, भन्नुहोस्, हामी त्यसको समाधान गर्ने कोसिस गर्छौँ भनेर अहिलेको सरकारले मजाले भनिरहनु भएको छ, लागि पनि परिरहनु भएको छ होइन। तर पनि संसद भवनमा गएर के गरिरहेका छन् भन्ने कुरा हो क्या। हर्क साम्पाङज्यू तथा हर्क साम्पाङज्यूका पक्षका मान्छेहरूले, अरू पनि त छ नि प्रतिपक्षमा बसेकाहरू होइन, तर कसैले पनि त्यस्तो गरेको देखेको छैन जति घृणित काम श्रम संस्कृति पार्टीले गरिरहेछ। सरकारलाई चेतावनी दिएको भन्दै लेखेका छन् कमेन्टमा। आज आएर डिबी अर्यालज्यूले चेतावनी दिनुभयो है, यस्तै हरकत भइरहन्छ भने चाहिँ संसद पद पनि खारेज हुन्छ भनेपछि जनताले के को लागि चुनाएर पठाएको, त्यो मूल समस्याहरू लगेर राख्नुपर्छ कि पर्दैन त्यहाँ गएर? प्रधानमन्त्री नै चाहियो, प्रधानमन्त्री नै चाहियो, प्रधानमन्त्रीले राजीनामा दिए, मै बन्छु प्रधानमन्त्री, मै बन्छु प्रधानमन्त्री। कस्तो लिडे ढिपी हो यो? जुन कुराको लागि प्रतिनिधि बनाएर जनताले चुनेर पठाएका छन् त्यो कुराहरू, त्यो मूल मुद्दाहरू उठाउनु जरुरी छ कि प्रधानमन्त्रीको राजीनामा माग्न जरुरी छ अहिले? बुझ्दै बुझ्दिनँ क्या यो कुरा, म त बुझ्दै बुझ्दिनँ। अब भन्यो भने तेरो बुद्धि भए पो बुझ्छ नि यताउति भन्छ। हामीभन्दा बुद्धिमानीहरू त श्रम संस्कृति पार्टीमै छन् धेरै होइन। हामीले के भन्नु के बोल्नु होइन। तर पनि मौका आएको छ, त्यो मौका गुमाउने काम चाहिँ नगर्नु। एउटा लोभ, एउटा सत्ताको लोभले गर्दाखेरि मौका गुमाउने काम गरेको राम्रो होइन क्या। भोलि अहिले के भन्दैछन्, अब बालेन शाहज्यूको छाँटकाट अनुसार राजा लिएर आउन लागेको जस्तो छ अरे, उनले राजा लिएर आयो भने हामी पनि एलम्बर राजा लिएर आउँछौँ। अब एलम्बर राजा त छैनन्, इतिहास भइसक्यो उहाँ त होइन। अब को एलम्बर राजाको आत्मा हर्क साम्पाङज्यूमा आएको छ, अब त्यो हर्क साम्पाङज्यू आफै राजा बन्छु भनेको। हर्क साम्पाङज्यू राजा बन्नुभयो भने नि 100मा 100 होइन, यो गृहयुद्ध भएन छ भने त क्या। जो जो हुनुहुन्छ नि राई लिम्बूहरू नै जसले अहिलेको सरकारलाई समर्थन गरिरहनु भएको छ नि, उनीहरूको पनि पत्ता साफ गरेर त हर्क साम्पाङज्यूले त उठ भने उठ, बस भने बस बनाएर आफ्नो जनतालाई राखेनछन् भने नि म कान काटेर फालिदिन्छु। एउटा कनकटेले भनेको थिएँ होइन, कान काटेर म चाहिँ 100मा 100 इफ त्यस्तो भएन छ भने। हुन त हर्क साम्पाङज्यूको त्यो सपना कहिले पुरा पनि हुँदैन। इफ पुरा भइहालेछ र होइन, उहाँले त्यसरी दमन गरेर आफ्नै मान्छेलाई नि जो आफ्नो इच्छा बमोजिम गर्दै हिँड्छ नि, जो हर्क साम्पाङज्यूको इसारामा नाच्दैन नि, त्यसको नि दमन गरेर राख्नु भएन छ भने त म कान काटेर फालिदिन्छु कसम।
हर्क साम्पाङको मुखमा बुज्जो लाग्ने गरी हाम्रो सभामुखजीले चाहिँ जवाफ दिनुभएको छ। हर्क साम्पाङ वाल्ल न टल्ल टल्ल भइसक्यो। अहिले चाहिँ आएर साथीहरू सभामुखकै अगाडि संसद भवनमै पर्चा लिएर अगाडि नारा जुलुस लगाएपछि सभामुखले भन्नुहुन्छ कि विरोध गर्ने अनेकौं तरिका छन्, तर जुन तरिकाले विरोध गरिराख्नु भएको छ श्रम संस्कृति पार्टीका माननीयहरू, यो बिल्कुल गलत छ। यो कुनै कानुनमा पनि छैन, यो कुनै ऐनमा पनि छैन। अर्थ यदि फेरि पनि हजुरहरूले मान्नु भएन भनेपछि हामीले ठुलोभन्दा ठुलो कदम चाल्नुपर्छ भनेर हर्क साम्पाङको मुखमा बुज्जो लगाइदिएका छन्।
तपाईले मलाई हर्के हलदार भन्नुहोस्, तपाईले मलाई गाली गर्नुहोस्, तपाईले मलाई जेसुकै गर्नुहोस्, तर म तपाईलाई सधैँभरि माया गरिरहन्छु, तपाईलाई म सधैँभरि नेपाली भनिरहन्छु। यो हर्क साम्पाङको विचार हो। उहाँले जति गाली खाने मान्छे सायद यो संसारमा कोही पनि छैनन् होला। राम्रो काम गर्दा गर्दै पनि यति गाली खाने मान्छे, गाली खानेमा उहाँले रेकर्ड राख्नु भएको छ। तर गाली गरेरै भए पनि हर्क साम्पाङको प्रचार गर्नेहरूको चाहिँ कमी छैन फेरि यो समाजमा, यो सोसल मिडियामा र यी पत्रकारिता गर्नेहरूमा। उनलाई गाली गरेरै भए पनि हर्क साम्पाङको प्रचार चाहिँ गरिरहन्छ। तर यति गाली खाँदा खाँदै दुनियाँले जेसुकै भनिरहँदा पनि हर्क साम्पाङको मन भने नेपाली जनता माथि नै छ। उहाँले बोल्दै गरेको यो भिडियो एकचोटि सुनौ है त, उहाँले के भन्दै हुनुहुन्छ, उहाँले यो भनेको कुराले के स्पष्ट पार्छ, एकचोटि यो मजाले सुनौ, सबैजनाले सुनौ।
हर्के हलदार भन्नुहोस्, ढुङ्गे भन्नुहोस्, जेसुकै भन्नुहोस्, तर म तपाईँलाई के भन्छु, मेरो नेपाली दाजुभाइ, किनभने म यो देशलाई माया गर्न निस्केको मान्छे हो। यो देशलाई माया गर्नुपर्छ भने एमालेमा बसेको मलाई विरोध गर्ने पनि नेपाली नै हो, त्यसलाई मैले माया गर्नै पर्छ। कङ्ग्रेसमा बस्नुभएकोहरूलाई पनि उहाँले माया गर्नै पर्छ। माओवादी लगायतका विभिन्न पार्टीमा बसेर चाहिँ मलाई देखि नसहने गाली गर्ने मान्छेलाई पनि माया गर्नुपर्छ, म माया गर्छु। प्रकृतिवादी मान्छेले कसैलाई तपाईँको विभेद गर्नु हुँदैन। म यहाँहरू सम्पूर्णलाई त्यो भन्न चाहन्छु।
देख्नुभयो नि हैन, कस्तो राम्रो विचार लाग्छ क्या। बेला बेला उहाँले यस्ता बोलेका कुराले नि मनमा छुन्छ क्या। साँच्चीकै हो नि त, प्रकृतिलाई माया गर्ने मान्छेले यो प्रकृतिमा रहने हरेक चिजलाई माया गर्नु पर्यो नि त, हो कि होइन भन्नु त? हो, त्यस्तै विचार हो क्या यो उहाँको। उहाँलाई जति नै गाली गरे पनि, जति नै कराए पनि, जति नै थुके पनि उहाँले तिनीहरू सबैलाई माया गरिरहनु भएको हुन्छ क्या। यस्तो विशाल हृदय भएको मान्छे हो क्या उहाँ।
हाई साथीहरू, के छ खबर? म चाहिँ आजबाट चाहिँ श्रम संस्कृति पार्टीमा चाहिँ जाने निर्णय गरेको छु। ल श्रम संस्कृति पार्टीका साथीहरू भन्नुहोस्, म आयो भने मलाई welcome गर्न चाहनुहुन्छ कि हुन्न? चाहनुहुन्छ भने भन्नुहोस् अहिले नै, नत्र म फर्केर जान्छु यहीँबाट।
अहिले आएर चाहिँ धरानको जनताहरू चाहिँ हर्क साम्पाङसँग वाक्क दिक्क भएर होइन हर्क साम्पाङकै राजीनामा माग गरिरहेका छन् क्या। योभन्दा लाजमर्दो कुरो होइन, आफ्नै ठाउँको जनताले आफ्नो राजीनामा माग्नु भनेको त होइन लाजमर्दो कुरा हो नि त होइन। हर्क साम्पाङ राम्रो हो होइन नि, त्यही भएर धेरै बक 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 गर्ने होइन कि। अनि प्रधानमन्त्री बोलेन, प्रधानमन्त्री बोलेन भन्छ नि होइन, हामीले बोलेको प्रधानमन्त्री नदेखे हो हाम्रो देशमा। 30-35 वर्ष जो जो नेताहरूले प्रधानमन्त्रीले राज गरे पहिला खालि बोले मात्र, अरू के गर्यो, देशलाई सिङ्गापुर बनाइन्छु भने उखान टुक्काहरू नसुने हामीले। अहिले बालेन प्रधानमन्त्री भएको 2 महिना भयो, देशको नाम कहाँ पुगेछ थाहा छ? अहिले विश्वभरि देशको नाम छ। अहिले छरछिमेकी देशहरूमा हाम्रो नेपालको नाम लिन्छन्। अनि त्योभन्दा राम्रो काम अरू के हो? हुँदैछ त, 2 महिना भयो भर्खर राम्रो काम भइरहेछ, सुरुवात राम्रो छ। 2 महिनामा देश कायापलट हुन्छ त? हुँदैन नि। त्यही भएर धेरै बक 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 गर्ने होइन कि हर्क साम्पाङ।
हर्क साम्पाङज्यूले अहिले संसद भवनबाटै एउटा माग गर्नुभएको रहेछ है। जेनजी आन्दोलनमा जलेको सिंहदरबारको कुनै एरिया, कुनै एउटा भाग मलाई बनाउन दिनुहोस्, म बिना ऋण बिना उ गरेर चाहिँ म अनुदानको रूपमा बनाएर देखाउँछु भन्नुभएको रहेछ है। भयो भयो हर्क साम्पाङज्यू भयो, फेरि यही पुल
विगतमा जेनजी आन्दोलनमा जलेको सिंहदरबारभित्रका भवनहरूमध्ये कुनै एउटा भवनको एउटा सानो हिस्सा श्रम संस्कृति पार्टीलाई बनाउन अनुमति दिनुहोस्। हामी श्रमदान गरेर बनाउनेछौँ। धन्यवाद।
हुने होला फेरि, अब त्यो 6 महिनामै भत्केर झन् मान्छेको ज्यानै खतरामा जाने होला। भयो भयो नबनाउनुहोस्, तपाईँ आरामले बस्नुहोस् कि यही 5 वर्ष त हो नि। तपाईँ बालेन शाहको विरोध गर्नुहोस् बास, तपाईँको कामै त्यही त हो नि। बालेनले जे राम्रो काम गरेछ के गरेछ त्यसैको डाँड गर्नुहोस्, त्यसैको विरोध गरेर बस्नु क्या तपाईँको काम। तपाईँ धरानवासीमा तपाईँ उठेको ठाउँमा के प्रब्लम छ के छ त्यसको पनि इस्यु नउठाउनुहोस्, बस तपाईँ बस्नुहोस्, बालेन सरकारलाई विरोध गर्नुहोस्, तपाईँको कामै त्यो भयो। फेरि त्यो क्युआर कोडबाट पैसा उठाएर है सोझा साझालाई फेरि त्यो सिंहदरबार बनाउने न्युमा फेरि करोडौँ ठगेर आफ्नै झोले झाम्टा पाल्न बाहेक आफू खान बाहेक केही हुँदैन। नगर्नु नगर्नुहोस्, बस्नुहोस् बस्नुहोस्, यही पुल जस्तो गरेर भत्किन्छ फेरि के काम त्यो सिंह।
रासोपाको सरकारलाई अथवा रासोपाको झुक्किएर बनेको सबै सांसदहरूलाई ठेगाना लाउन सक्ने भनेको चाहिँ एउटा मात्रै पार्टी छ, श्रम संस्कृति पार्टी हो। आज उहाँहरूले चाहिँ संसदमा विरोध जनाउनु भएको छ प्याम्पलेट लिएर, जहाँ चाहिँ लेखिएको छ जवाफदेही हुनुपर्छ होइन। यसरी यो संसदीय मर्यादालाई मिचेर, इन्टरनेसनल प्र्याक्टिसलाई पनि मिचेर के हिसाबले अगाडि बढिरहेको छ सरकार भन्ने टाइपको प्रश्न गर्नुभएको छ। म पनि एउटा कन्फ्युज हुन्छु कि होइन, यो सरकार सफल होस् भन्ने मलाई पनि लाग्छ, तर सरकारले के गरिरहेको छ? 50 दिन भयो, एउटा पनि काम जुन चाहिँ फर इक्जाम्पल हाम्रो पुँजी बढाउने काम के भएको छ, मजदुरहरूको लागि एउटा कुन नीति नियम चाहिँ संसदमा आएको छ, के निर्णय चाहिँ मजदुरहरूको लागि राम्रो भएको छ, सबै कुरा चाहिँ निर्णय गर्ने भनेर अगाडि बढेको छ सरकारले, जुन चाहिँ फेरि सर्वोच्चले उल्टाइदिन्छ। उहाँहरूको सल्लाहकार पनि कस्तो हो होइन, फर इक्जाम्पल असिफ शाह हो कि असिम शाह भन्नुहुन्छ नि, उहाँको विज्ञता के हो र यसको बारेमा किन प्रश्न उठ्दैन? उहाँ त संविधान के संयोजक समितिको के अध्यक्ष भनेर के टाइपको हुनुहुन्छ नि होइन र। अनि यो कुरामा त अचम्म लाग्छ कि what is his qualification. मलाई जेन्युनली भन्नु है, यदि तपाईँलाई थाहा छ उहाँको क्वालिफिकेसन यो हो भनेर मलाई जेन्युनली भन्नु कमेन्टमा, मलाई सुन्न मन लाग्छ कि मलाई त थाहा छैन है, उहाँ त फिल्मको के डिरेक्टर टाइपको हुनुहुन्थ्यो नि त पहिला। अनि टिम पनि राम्रो छैन, संसदहरू पनि राम्रो छैन है, यो मर्यादा मिच्ने काम भएको छ। र अर्को कुरा राम्रो प्रधानमन्त्री चाहिँ के हो भन्दाखेरि चाहिँ नेपालको इतिहासमा यो पपुलिजमबाट आएको सरकार चाहिँ अर्कोचोटि नेपाली जनताले चाहिँ एटलिस्ट भोट गर्दैन भन्ने एउटा इक्जाम्पल पनि हो, किनभने नभोगिकन त सिकिँदैन नि त। यसपालि हेरियो पपुलिजम कस्तो हुँदो रहेछ भनेर, इन फ्युचर मान्छेहरू बुझ्नुभयो जस्तो लाग्छ।
नेपाल भारतको सीमा विवादमा जुन लिपुलेखमा सेना किन पठाएन भन्ने भनाइ छ नि हाम्रो हर्क साम्पाङ अनि उहाँको समर्थकहरूको। यो सेना त्यहाँ पठाएर हाम्रो सेना उभाएर 10-12 जना 20-25 जना सेना उभाएर त्यो हुने केही होइन, त्यसले समाधान गर्ने होइन, बरु झन् समस्या निम्ताउँछ, उताबाट पनि सेना आउँछ। यो भनेको सेनाद्वारा लडाइँ लडेर युद्ध गरेर हुने समाधान हुने कुरै होइन। यो भनेको चाहिँ कूटनैतिक हिसाबले सरकारले आफ्नो कूटनीतिक चाल चलेर वार्ता गरेर कसरी हुन्छ त्यो समाधान गर्ने हो। अब यसको इतिहास कहाँ पुग्छ भने 1600 शताब्दीमा जब इन्डियामा इस्ट इन्डिया कम्पनी खोलेर ब्रिटिसहरू आए, त्यसपछि उनीहरूले 1800मा मात्रै आफ्नो सरकार बनायो, त्यहाँ इन्डियालाई कन्ट्रोल गर्यो। त्यतिखेरसम्म इन्डिया थिएन। र जब सुगौली सन्धिपछि सीमाङ्कन भयो, यो 1700 शताब्दीदेखि यताको सबै दस्तावेजहरू लिखितमा ब्रिटिस चलाक चाहिँ चलाक हो, अब उनीहरूले त विश्वभरि नै आफ्नो राज फैलाएको हो नि त, लेखेर राखेको छ। यो इतिहास कहाँ छ भन्दाखेरि त्यतिखेर कम्पनी लाइब्रेरी भन्थ्यो, इस्ट इन्डिया कम्पनी, अहिले ब्रिटिस लाइब्रेरी लन्डनमा छ। त्यहाँ अफ्रिका एन्ड एसिया स्टडिज भन्ने अलग्गै रुम छ। मैले केही इतिहासहरू भनेको थिएँ, पहिला त्यसको अनलाइन रेजिस्टर थियो, अहिले छैन, अहिले चाहिँ फिजिकली जानुपर्छ। त्यो लाइब्रेरीमा विश्वको 15औँ 16औँ शताब्दीदेखि 150 मिलियनभन्दा बढी इतिहासहरू दस्तावेजहरू छ त्यहाँ, र त्यो रियल हो, उनीहरूले आँखादेखि लेखेको घटनाहरू छ, इतिहासहरू छ, उनीहरूले बकाइदा दस्तावेज लेखेर गएको छ। हाम्रो नेपालको सीमा कहाँदेखि कहाँसम्म हो, हाम्रो लिच्छवी मल्ल किराँतहरूको शाह वंशको एक एक कुन कुन राजाले के गर्यो, कति अपराध गर्यो, पृथ्वीनारायण शाहले के गर्यो, किर्तिपुरमा आक्रमण गर्दा भीमसेन थापाहरूले के गर्यो, सबै लेखेको छ। तर र अहिले हामीले इन्डियालाई दबाब दिनुको लागि त्यो लिपुलेख र लिम्पियाधुरा हाम्रो हो भन्नुको लागि के गर्नुपर्छ भने सुगौली सन्धिको र सीमाङ्कनको एक एक कपी इन्डियासँग पनि छ, नेपाललाई पनि दिएको हो त्यतिखेर। यो राणाको पालाको हो, भीमसेन थापाहरूको पालाको हो। त्यो एक कपी हामीसँग पनि थियो, अब कहाँ पुऱ्यायो त्यो, अब बेचिसक्यो कि चलाइसक्यो कि, तर एउटा कपी अङ्ग्रेजसँग छ, सुरक्षित छ।
त्यो ल्याएर आएर युएनमा देखाएर ब्रिटिसलाई पनि बोल भनेर बोल्नु लाएर त्यो गर्नु सक्यो भने हाम्रो सीमा फर्किन्छ। युनाइटेड नेसनले, ब्रिटिसले सबैले बोल्यो भने मात्र इन्डियाले मान्छ। यसको तरिका भनेको यो हो, कूटनीतिक भनेको यो हो। हामी दस्तावेज ल्याउँछौँ जुन अङ्ग्रेजले लेखेको हो, अङ्ग्रेजले सीमाङ्कन गरेर गएको छ बकाइदा, त्यो दस्तावेज ल्याउन सकिन्छ। त्यो कसरी सकिन्छ भने नेपाल सरकारले ब्रिटिस सरकारसँग कुरा गरेर अफिसियल्ली मगाएर सरकार टु सरकार त्यो प्रमाण ल्याएर प्रमाणित गरेर विश्वलाई देखाएपछि इन्डिया झुक्छ। यो मात्र हो यसको उपाय भनेको। आर्मी लगेर, सेना लगेर त्यहाँ लडाइँ गर्छु, यो गर्छु, त्यो गर्छु भन्नु भनेको वाहियत मूर्खता हो। यस्तो कुराहरूमा चाहिँ एकदम इन्टेलेक्चुअल तरिकाले सरकारलाई सपोर्ट गर्नुहोस्। तपाईँहरू प्रतिपक्षहरू यस्तो गरौँ भन्नुहोस्, रिसर्च गर्नुहोस्। सेना लगेर त्यहाँ न बन्दुक हान्नु सक्ने, न हामीले लडाइँ गर्नु सक्ने। चाइनाले त त्यस्तो पावर भएर त चाइनाले त युद्ध गर्दैन। ताइवान चाइनाको हो, इतिहासमा हेर्ने हो भने ताइवान चाइनाकै हो। आरओसी, रिपब्लिक अफ चाइना भन्छ ताइवानलाई, तर चाइनाले युद्ध गर्दैन। अमेरिका इन्डियाले चाइनासँग कहिले पनि युद्ध गर्नु सक्दैन, गर्दै गर्दैन, किनभने यिनीहरूको व्यापार, वार्षिक व्यापार चाइना र अमेरिकाको एक वर्षमा 458देखि 60 बिलियन डलर व्यापार हुन्छ। त्यो भनेको 1 बिलियन डलरमा 15-16 खर्ब हुन्छ। अब आफै हिसाब गर्नुहोस् कति हुन्छ यिनीहरूको व्यापार। त्यही भएर नेपालमा जुन एसपिपी आएपछि अमेरिकाले बम हान्छ, चाइनाले यो गर्छ, नेपालमा बम हान्छ, यो सब वाहियत कुराहरू हो। यो जनताको दिमाग भाँड्ने, विदेश आउँछ, विदेशी आएर लान्छ, यो त्यो यो भन्नेहरू मूर्ख हो। युक्रेनको अर्कै इतिहास हो, रसियाको अर्कै इतिहास हो, भेनेजुएलाको अर्कै इतिहास हो, त्यसको कहानी नै छुट्टै छ। तर चाइनासँग आएर अमेरिका झुकिसक्यो, त्यो होर्मुज इरानलाई मनाऊ। अब अहिले आएर ट्रम्पले भन्यो हामी ताइवानको इन्डिपेन्डेन्स, स्वतन्त्रताको हामी सपोर्ट गर्दैनौँ। त्यो किन भनेको? चाइनासँग मिल्नु पर्यो, चाइनासँग शक्ति छ, पावर छ। चाइनाले अब होर्मुज खोलौँ, इरानलाई मनाऊ भन्यो भने चाइनाले चाह्यो भने मनाउँछ, नत्र चाइना सुपर पावर हुनेवाला छ, पहिलो शक्ति, विश्वको प्रथम सुपर पावर हुनु सक्ने सम्भावना छ। अनि अमेरिका आएर झुक्नु परेन। यो कुराहरू यो सबै कुटनीतिमा चल्ने कुराहरू हो।
आजको संसदीय बैठकमा हर्क साम्पाङ र हर्क साम्पाङको पार्टीहरूले अब प्लेकार्ड देखाएर सभामुखको अगाडि प्रधानमन्त्री चाहिँ जनताको प्रश्नदेखि भाग्नु हुँदैन, संसदमा उहाँ उपस्थिति हुनै पर्छ भनेर भनिराख्दाखेरि अब सभामुखले तपाईँहरूको विरोध मर्यादामा भएन, विरोध गर्ने पनि एउटा सीमा हुन्छ भनिरहेछ। होइन, कसरी चाहिँ विरोध गर्ने? पाखुरा सुर्का सुर्की गर्ने हो, हान्ने, दाँत झार्ने, कुर्सी तोडमोड गर्ने, बाहिर आएर टायर जलाउने, कसरी गर्ने हो? प्रधानमन्त्रीलाई, प्रधानमन्त्री एउटाको मात्र प्रधानमन्त्री हो, सारा देशको भोट हामीले हाले पनि नहाले पनि सबैको प्रधानमन्त्री हो। एकचोटि त बोल्नुपर्छ नि, कि लाटो गाँडो हो, नबोले नि हुन्छ, काम गरेर देखाए, पहिलाकै मान्छेले बोले भनेर हुँदैन, बोल्न त बोल्नै पर्छ क्या। तर यो मान्छे, तर यो राजसभाले त प्रतिपक्षको मान्छेहरूलाई के भने आवाज त यिनीहरूले दबाउँदो रहेछ, बोल्न नदिने बनाउँदो रहेछ। किनकि यिनीहरूको विषयमा, यो घन्टीको विषयमा त अरू कसै बोल्दैन। ल, अरूलाई त अरू पनि छन् प्रतिपक्षमा, एमाले, काङ्ग्रेस, माओवादीहरू, त्यो अरू अरू छन्, तर यिनीहरू सबैलाई एक मुठी बनाइसक्यो क्या यो घन्टीले। तर हर्क साम्पाङलाई यसले बनाउनै सकेको छैन। मिलेर काम गरौँ भनेर भनिराखेको छ। तपाईँहरूले बजेट बनाउँदा, तपाईँहरूले काम गर्दा हामीलाई पनि बोलाउनुहोस्, हामी पनि सरसल्लाह दिन्छौँ। तिमीहरू भन्दा त उसँग त लाखौँ गुणा भिजन छ त यार। मान्छे नै होइन गन्छौ क्या हो, उसलाई पनि त जनताले भोट दिएर जिताएको, नत्र तिमीहरू आफैले सारा संसारैभरि नेपालैभरि तिमीहरूले जितेको भए हुन्थ्यो त। प्रतिपक्षमा बसिसकेपछि बोल्न पाउनुपर्छ, तर यहाँ बोल्नै नपाएको देखियो क्या। उहाँहरूले बोल्न नपाएको, उहाँहरूले शान्त स्वभावमा प्लेकार्ड देखाउँदा धरी पनि मर्यादामा भएन भन्दा चाहिँ अब चाहिँ यहाँ भन्दा चाहिँ यो सरकारले चाहिँ अब प्रतिपक्षको मान्छेलाई चाहिँ मान्छे गन्दैन भन्ने कुरो चाहिँ मलाई स्पष्ट थाहा भयो है। केही न केही चाहिँ गर्नै पर्छ, तपाईँ हामीले मिलेर हर्क साम्पाङलाई सपोर्ट चाहिँ गर्नुपर्छ, किनकि बोल्नै नपाउँदैन, भोलि हामीलाई नि बोल्नै दिँदैनन् यिनीहरूले।
देख्नु भयो नि साथीहरू, श्रम संस्कृति पार्टी, त्यसमा पनि हर्क साम्पाङको विरोध, यस्तो पनि विरोध हुन्छ। तपाईँ हामी सबैले अनुमान गरौँ, एउटा लेखाजोखा गरौँ र विस्तृत रूपमा हामीले यो कुराको अध्ययन गरौँ न।
संसद भनेको एउटा गरिमामय स्थान, त्यसमा पनि सभामुख भनेको त्यस्तो हुन्छ जसले त्यहाँ संसदहरूको सम्पूर्ण जिम्मेवारी लिएर एउटा संसदलाई गरिमामय बनाउने, विभिन्न नियम कानुन परिधिहरू बनाउने त्यो काम भनेको सभामुखको स्थानमा रहन्छ। हाम्रो हर्क साम्पाङको एउटा विरोध गर्ने शैली यस्तो पनि विरोध गर्ने शैली हुन्छ, सिधै प्रधानमन्त्रीमाथि कटाक्ष र प्लेकार्डमा लेखेर विभिन्न कुराहरू गरेर अनि कुनै एउटा व्यक्तिलाई प्रधानमन्त्रीलाई भन्ने शब्द यस्तो हुन्छ, कस्तो भएको होला। अनि आज एउटा सभामुखले त्यति स्पष्ट रूपमा भन्नुभयो नि, के भन्नुभयो भन्दा यस्तो त्यो विरोध गर्ने धेरै माध्यमहरू हुन्छ, धेरै कुराहरू छ, विरोध गर्ने अरू माध्यम गर्नुहोस् न तपाईँहरू, सजग हुनु, सम्मानजनक व्यवहार गर्नु, कुनै व्यक्तिमाथि होइन भनेर आदेशै दिनुभयो उहाँले। र हर्क साम्पाङले गरेको एउटा यस्तो नराम्रो एउटा कुदृष्टि कुनै व्यक्ति कुनै प्रधानमन्त्रीमाथि गरेको यस्तो पनि अवस्था हुन्छ पार्टीको नाउँमा। र एउटा हर्क साम्पाङ जस्तो लिडर भएर एउटा श्रम संस्कृति पार्टीमा भएको व्यक्तिले यस्तो हरकत गर्छ भने अनि यो हर्क साम्पाङ भन्ने व्यक्ति कस्तो रहेछ भनेको तपाईँ हामीले अनुमान गरौँ न। प्रधानमन्त्री संसदमा उपस्थित हुने नहुने, बोल्ने नबोल्ने त्यो उनको कुरा हो। नियमले संविधानले सबै कुरा दिएको छ, उनी बोल्ने नबोल्ने उनको एउटा इच्छा हुन्छ। र उनले कुनै व्यक्ति खटाएर ल मेरो बारेमा भन है, मेरो कुरा तैँले राखिदिए भन्न उनले पाउँछ नि, त्यो त नियम नै छ। र यसै कुरालाई प्रधानमन्त्रीमाथि कटाक्ष गरेर विभिन्न शब्द भन्ने, प्ले कार्डमा नराम्रो शब्द लेख्ने होइन, अनि सभामुखको अगाडि गएर विरोध गर्ने, नराम्रो शब्दहरू सभामुखमाथि पनि थोपर्ने गर्छ भने यस्तालाई संसद बनाएर हामीले किन दिने? अब पक्कै पनि हाम्रो सभामुखले यसमा कडाभन्दा कडा एक्सन लिनुहुन्छ भन्ने कुरा चाहिँ प्रमाणित हुन्छ केही समयमा। किन यिनले यस्तै गतिविधि गरिरह्यो भने, यस्तै हरकत गरिरह्यो भने यिनको पनि कडाभन्दा कडा सजाय चाहिँ हुनुपर्छ। किनकि संसदमा विरोध गर्न जसले पनि पाउँछ, विरोध गर्ने शैली, बोल्ने एउटा भङ्गित शब्दहरू, एकले अर्कालाई गरेर रेस्पेक्ट शब्दहरू, ती कुराहरूलाई मर्यादाले गरियो भने त्यो संसद गरिमामय, त्यो व्यक्तिको गरिमामय कस्तो रहन्छ भन्ने कुरा यहाँबाट प्रष्ट हुन्छ साथीहरू।
हाम्रा काठमाडौँवासी, सुकुम्बासी दाजुभाइ दिदीबहिनी आमा बुवाहरू, हजुरहरूले अब केही दिनमै लाल पूर्जा पाउँदै हुनुहुन्छ। यो कुरा एकदम ध्रुव सत्य हो, हजुरहरू विश्वास गर्नुहोस्। यदि तपाईहरूप्रति यो सरकारले कुनै अन्याय गरेछ, तपाईहरूलाई फेरि झुट बोलेछ भने म पनि यो सरकारलाई समर्थन गर्न छोड्नेछु। त्यही भएर हजुरहरू ढुक्क भएर बस्नुहोस्, किनभने यहाँ फेरि जुर्मुराउँदैछन्, तपाईहरूलाई एउटा भोट ब्याङ्क बनाउनको लागि फेरि राजनीति गर्दैछन्। तपाईहरूले खोइ कुरा बुझेको? तपाईहरू शान्त रहनुहोस्, धैर्य धारण गर्नुहोस्। अब छिट्टै नै, अब केही दिनमै तपाईहरूलाई यो सरकारले घर घरमा लाल पूर्जा वितरण गर्दैछ। हवस् त, यो भिडियो चाहिँ सबैतिर सेयर गरेर पुर्याइदिनु।
सक्छ त कसैले बालेनलाई? सक्दैन नि फेरि, होइन? कहाँ सक्छ त? सक्दै त सक्दैन। नेपालको एकदम ठुलो काण्ड मध्येको एउटा काण्ड हो सहकारी काण्ड पनि एउटा काण्ड हो कि आजबाट सहकारी पीडितहरूले पैसा पाउन थालेका छन् है। यो कुरा फाइनली आज मात्रै 368 जनालाई सहकारीको पैसा जसको डुबेको थियो, डुबाइदिएको थियो, खाइदिएको थियो भनौँ अझै है, उनीहरूको पैसा चाहिँ फिर्ता भएको छ। अब यस्तै दिनमै 500 जनालाई फिर्ता गर्ने लक्ष्य राखेको छ। यो पैसा कहाँबाट आयो भन्नु होला, फेरि राज्यको ढुकुटीबाट दिएको त होला नि भन्दाखेरि विरोध गर्न नि बेर छैन। होइन, राज्यको ढुकुटीबाट यो चाहिँ जो ऋणीकर्ता थिए उनीहरूले फिर्ता गरेको पैसा। अझै पनि ऋणीकर्ताहरूले पैसा फिर्ता गर्न एकदमै आतुर छन् बालेन सरकारको यो नीति नियमपछि है। उनीहरूले पैसा दिन्छन्, अब पैसा सबैको फिर्ता हुन्छ, पाउँछन्, टेन्सन चाहिँ नगर्नु होला।
हर्क साम्पाङको राजनीतिक करियर बालेन शाहले the end गरिदिने भए। स्थानीय चुनाव भन्दा अगाडि नै सुकुम्बासीलाई लाल पूर्जा दिने भनेर बालेन सरकारको आधिकारिक समाचार आइसकेको छ र जति पनि ऐलानीमा बस्ने हुनुहुन्छ उहाँहरूलाई ऐलानीमा बस्नेलाई 80% भन्दा बढीलाई चाहिँ स्थानीय चुनाव भन्दा अगाडि नै लाल पूर्जा दिइसक्ने, धनी पूर्जा दिइसक्ने, यो चाहिँ दोहोरो स्वामित्वको चाहिँ खारेज गरेर एकल स्वामित्वमा बनाउने जो जोत भोग गरेर भोग चलन गरेर बसिरहेको छ उसलाई त्यही जग्गा चाहिँ नाप जाँच गरेर दिने भनेर बालेन सरकारको आधिकारिक सूचना आइसक्यो। भने पछाडि सुकुम्बासी उचालेर पछारेर यो गरेर त्यो गरेर तोडमोड गरेर पेट्रोल हालिदिएर मासुभात खिलाएर बोलाएको भिडले काम नदिने भयो। भने पछाडि हर्क साम्पाङको यो चाहिँ भोट बटुल्ने, बालेन सरकारलाई चाहिँ असफल जस्तो बनाउन खोज्ने यो जुन निन्जा टेक्निक थियो, यो निन्जा टेक्निकलाई आफैले आफैलाई भारी पर्ने भयो। अब हर्क साम्पाङलाई हेर त, मान्छे उचालेको उचालै छन्। बालेन शाह यता भित्रभित्री रूपमा चाहिँ कसरी हुन्छ लाल पूर्जा दिनुपर्छ चाँडोभन्दा चाँडो, जग्गा नभएकालाई जग्गा दिएर लाल पूर्जा दिने र जो जो जग्गा आफ्नो ऐलेनी जग्गामा बसिरहेका छन्, सरकारी जग्गा चाहिँ कसैले पाउँदैन। सरकारी जग्गाबाट हटाएका जो पीडित थिए, जो पीडित भनिएका थिए हुकुमवासीहरूले चाहिँ केही पनि पाउँदैनन् होइन। वास्तविक जो पीडित छन् अहिले होल्डिङ सेन्टरमा लगेर राखेको छ, जसलाई चाहिँ सरकारले अहिले महिनाको चाहिँ 15,000 रुम भाडा दिने भनेर घोषणा गरेको छ। यो सबै जग्गा नभएको मान्छेहरू हो, जसको जग्गा नेपालभित्र नेपालको क्षेत्रफलमा कुनै पनि ठाउँमा जग्गा छैन भनेपछि त्यसलाई सरकारले कुनै न ठाउँको जग्गा दिएर चाहिँ लाल पूर्जा दिनेछ स्थानीय चुनावभन्दा अगाडि। त्यो बाहेक जति पनि ऐलेनी जग्गामा बस्नेहरू हुनुहुन्छ, ऐलेनी जग्गामा बस्नेहरूको पनि तपाईँहरूको नाप जाँच गरेर होइन डेटा निकालेर चाहिँ दोहोरो स्वामित्वमा रहेको छ ऐलेनी जग्गा, तपाईँहरूलाई पनि थाहा छँदैछ। त्यो दोहोरो स्वामित्व प्रणाली चाहिँ खारेज गरेर चाहिँ एकल स्वामित्वमा जसले जोत भोग गरेर बसिरहेको छ त्यसैलाई दिने भनेर सरकारले भनिसक्यो। मतलब स्थानीय चुनावभन्दा अगाडि नै बालेन सरकारले चाहिँ यो ऐलेनी जग्गा सुकुम्बासी जति पनि यो समस्याहरू छ सबै समाधान गर्ने भनेर भनेको छ। भने पछाडि हर्क साम्पाङको राजनीतिक करियर सकिएन त। अब यति भएपछि अब के भन्ने बालेन शाहलाई, अब बालेन सरकारलाई के भनेर चाहिँ अब कुरा काट्ने, खुट्टा तान्ने भन्ने कुरो यिनीहरूलाई बहुत गाह्रो पर्यो। अब मान्छे बटुलिहाले, अलिअलि पैसा उठाइहाले क्युआरबाट, अब गाह्रो छ है, हर्क साम्पाङको करियर डुब्नेवाला छ।
15-16 जना नमुना सदस्यहरूको कारणले गर्दाखेरि म चाहिँ श्रम संस्कृति पार्टीको समर्थक हो भनेर भन्न पनि लाज लाग्छ। अनि यस्तै यस्तै नमुनाहरूले गर्दाखेरि साराको गाली खानुपर्छ फेरि हर्क साम्पाङज्यूले, बिराउने यस्ता नमुनाहरू अनि गाली खानुपर्छ हर्क साम्पाङज्यूले है। आफूले के विषयमा बोल्दैछु होइन, कस्तो कुरामा मैले खबरदारी गर्दैछु, विरोध गर्दैछु भनेर अलिकति पनि अनुसन्धान गर्दैनन् क्या। त्यो मैले विरोध गर्दै गरेको कुरा साँचो हो कि झुटो हो, यो स्ट्याटस आएको छ, यो फेक आइडी हो कि रियल आइडी हो भनेर कहिले पनि बुझ्नै चाहँदैनन् क्या। विपक्षी पार्टी हो भन्दैमा होइन सबै कुरामा उर्लिएर दारा किटेर उफ्रिनु हुँदैन क्या। त्यो साँचो हो कि झुटो हो पहिले त त्यो बुझ्नु पर्यो होइन। यदि त्यो साँचो त्यो रियल आइडीबाट यस्ता खालको कुराहरू आएको छ भने त सबैले विरोध गरिन्छ नि त होइन। तर यहाँनिर त आमामा विपक्ष भन्नु बित्तिकै अहिले श्रम संस्कृति पार्टीबाट धेरै चाहिँ छैनन्, म भन्छु 15-16 जना छन् र सबैको नाम मलाई कण्ठ छ। यस्ता नमुनाहरू जो चाहिँ हर्क साम्पाङज्यूलाई गाली खुवाउने कामहरू गरिरहेका छन्, बस्न चाहिँ श्रम संस्कृति पार्टीमा बसेका छन् तर त्यही पार्टीलाई गिराउने काम गरिरहेका छन् क्या है। कोही सदस्यहरू फेरि होइन हातमा माइक्रोफोन पाउनु हुँदैन होइन, के बोल्ने, यो कस्तो खालको कार्यक्रम हो र यो कार्यक्रममा कस्ता खालको कुराहरू राख्नुपर्ने भन्नेसम्म ज्ञान छैन। अब त्यो भाषण गरेको हो कि धम्की दिएको हो कि छुट्याउनै सकिँदैन होइन। त्यस्ता खालको सदस्यहरू छन् क्या, जसको चाहिँ यो सदस्यता नै खारेज गरिदिनु मन लाग्छ क्या म त मिल्ने भएदेखि, तर मैले भनेर नहुने होइन। हर्क साम्पाङज्यूले फेरि यस्ता खालको कुराहरूमा चासो निन्दा केही गर्नुहुन्न क्या। पछि गएर नि म के भन्छु भने हर्क साम्पाङज्यूलाई विवादमा तान्ने मान्छेहरू या त पार्टीलाई मुनितिर झार्ने खालको मान्छेहरू निस्क्यो भने राईहरूबाटै निक्लिन्छन् है, क्षेत्री बाहुनबाट कोही पनि निक्लिँदैनन्, राईहरू नै हो। र पछि गएर श्रम संस्कृति पार्टीलाई भनौँ या त हर्क साम्पाङज्यूलाई विवादमा तानेन भने पनि त्यो पनि राईहरूले नै तान्छन्, त्यो पनि फेरि अरूले तान्दैनन्। यस्तै मैले अघि नै भने 15-16 जना नमुना।
यो देशमा जान्ने बुझ्ने म मात्रै हो, अरू केही बुझ्दै बुझ्दैनन्, केही जान्दै जान्दैनन्, अरूको बुझाइ त खुलित्तै छ भन्नेहरूको लागि चाहिँ मैले यहाँ तिनवटा फोटोहरू राखेको छु गाइज। यता छेउको चाहिँ रसु बहिनी होइन, शहीद रसिक खतिवडाको दिदी होइन, यहाँ बिचमा चाहिँ आन्टी हुनुहुन्छ होइन, शहीद रसिक खतिवडाको मम्मी होइन, उहाँ रासोपाबाट समानुपातिक लिस्टमा सांसद पनि हुनुभएको छ। अनि यो छेउमा चाहिँ हाम्रो सपनाजी हुनुहुन्छ, उहाँ चाहिँ रासोपा समर्थक, रासोपामा पनि रवि समर्थक भनौँ न, हामी पनि रासोपा समर्थकै हो, सपोर्टरै हो धेरै पहिलादेखि नै। तर यहाँ सपनाजीले चाहिँ अस्ति यो जुन रसु बहिनीले उठाएको एउटा मुद्दा थियो, एउटा कुरा थियो, उहाँलाई चाहिँ रवि लामिछानेको एउटा सानो लाइन मन परेन। अनि त्यो पुरा भिडियो हेर्नुभयो उहाँले पनि, तपाईँहरूले हेरे जस्तै मैले पनि हेरेँ। तर शहीद परिवारलाई चाहिँ अलिकति पर्यो नि त होइन, अलिकति चसक्क पर्यो। उहाँले त्यो बारेमा आवाज उठाउनु भयो, बोल्नुभयो, मलाई चाहिँ यो चित्त बुझेन होइन, यो ठाउँमा चाहिँ तपाईँ रङ हुनुहुन्छ है रवि दाई भनेर भन्नुभयो। अनि यति क्रिटिसाइज गरियो यो बहिनीलाई होइन, यति नेगेटिभ रूपमा प्रस्तुत पनि गरियो।
लाग्छ होइन। के के मात्रै भन्न बाँकी राखेन होइन। स्पेसली यो सपनाजीले चाहिँ दुई तिनवटा भिडियो बनाउनु भएको छ क्या बहिनीको, दुई तिनवटा भिडियो बनाएर एकदम बुली गरे जस्तो लाग्यो मलाई। उहाँले चाहिँ एउटा बनाएर आफ्नो धारणा राख्दा भए पनि हुन्थ्यो, बहिनी यो कुरामा तिमी रङ थियौ भन्दा भए पनि हुन्थ्यो। दुई चारवटा भिडियो बनाएर बहिनी तिम्रो भाइले को मात्रै योगदानले यो चेन्ज आएको हो, हाम्रो रवि दाई त्यो रासोपा यो ह्यान त्यान भनेर चाहिँ एकदम अन्धभक्त हिसाबमा चाहिँ प्रस्तुत भइदिनु भयो क्या। हरेक कुरामा चाहिँ रवि राइट टाइपले होइन, हरेक कुरामा चाहिँ जे कुरामा पनि ठिकै हुन्छ, उहाँले जे भने पनि ठिकै हुन्छ भन्ने तरिकाले प्रस्तुत भइदिनु भयो। यो तरिका चाहिँ रङ छ है, यहाँनिर तपाईँहरू रङ हुनुहुन्छ। तपाईँहरूले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने शहीद परिवार, घाइते परिवारहरू ट्रमामा छन् क्या, यो बहिनीहरू ट्रमामा छन् क्या। ट्रमा भनेको के बुझ्नुहुन्छ तपाईँ? तपाईँहरूको नजिकको मान्छेलाई चाहिँ होइन, हामी एउटा मान्छे रोग लगाएर कोही बित्यो भने, म मेरो हजुरबाको इक्जाम्पल दिन्छु। मेरो हजुरबा बिरामीहरू बित्नु भएको हो क्या, बुढेसकाल लगाएर बिरामीहरू बित्नु भएको, त्यही पनि मलाई त्यो ट्रमाबाट निस्किनु 6 महिना जस्तो लाग्यो क्या। यहाँ त कसैको भाइ, कसैको छोरा देशको लागि लड्न जाँदाखेरि छातीमा र टाउकोमा गोली लाएर मरेको छ होइन, त्यो युजल होइन नि त। अनि परिवार ट्रमामा पुग्या हुन्छ, ट्रमामा भएको मान्छेहरूले, मेन्टल हेल्थमा भएको मान्छेहरूले अभिव्यक्तिहरू आउने तलमाथि आइ नै हाल्छ क्या। यस्तो तलमाथि अभिव्यक्ति आउँदाखेरि तपाईँ हामी जस्तो बुझ्ने मान्छेले सम्हालेर बुझिदिने हो क्या कुराहरू। यसरी चाहिँ ल्याएर चाहिँ बुली गरिदिने होइन क्या। होइन, तिम्रो मम्मी पनि त्यहाँ संसदमा हुनुहुन्छ, के लछारपाटो लाउनु भयो, तिम्रो मम्मीलाई पुऱ्याउनु पनि यही रवि लामिछाने नै हो भन्नुभयो होइन। रवि लामिछानेले चाहिँ मम्मीलाई त्यहाँ पुऱ्याएको होइन कि मम्मीको छोराले बलिदान गरेर चाहिँ रासोपाको यत्रो ठुलो मत पनि आएको हो भन्ने कुरा नि बुझिदिनु पऱ्यो क्या। यी कुराहरू पनि तपाईँहरूले चाहिँ ल्याइदिनु पर्यो, यस कुराहरू यसरी नै बुझिदिनु पर्यो। एकहोरो रूपमा अन्धभक्त टाइपले, अन्धविश्वासी टाइपले चाहिँ कुराहरू बुझिदिनु भएन होइन। शहीद परिवार, घाइते परिवारलाई त्यो भदौ 23 गते जो जो मान्छे शहादत प्राप्त भए होइन, 23 र 24 गते जो जो मान्छे घाइते भए ती मान्छेहरूको भावनामाथि ठेस पुग्ने अभिव्यक्ति चाहिँ दिनु भएन होइन। यो सरकार रासोपा होइन, यो जेनजी आन्दोलनको जगमा उभिएको सरकार हो होइन, जेनजी आन्दोलनको बलमा माथि उठेको सरकार हो। योभन्दा अघि पनि चुनाव भएको थियो, रासोपाले ल्याएको 21 सिट हो क्या। 21 सिटबाट 182-83 सिट पुर्याउनमा त्यो भदौ 23 र 24 गतेको ठुलो हात छ होइन। रविजीको आफ्नो एउटा सङ्घर्ष छ, बालेनको आफ्नो एउटा छुट्टै क्रेज छ, तर जेनजी आन्दोलनको जगमा उभिएको सरकार हो, जेनजी आन्दोलनको जगमा उभिएको रासोपा हो क्या। यति कुराहरू तपाईँले बुझिदिनु भयो भने कुराहरू सजिलो हुन्छ। बहिनीले धेरै गाली खाइरह्यो, यो गाली खानुमा कारण म पनि थिएँ होइन, हाम्रो पनि कुरा हुन्छ। त्यो ट्रमाहरू, त्यो एन्जाइटीहरू तपाईँहरूले बुझिदिनुपर्छ जस्तो लाग्छ। यसरी केही कुरामा क्रिटिकल बनिदिँदाखेरि पनि दुवैतर्फबाट कुराहरू सोचिदिनु होला होइन। म सपनाजीको चाहिँ म धेरै भिडियो पनि हेर्छु, प्लिज यो कुराहरू चाहिँ स्टप गर्नु होला। भिडियो बनाउने नाममा चाहिँ कसैको त्यो इमोसनमाथि खेलेर त्यो भावनामा चोट पुग्ने हिसाबमा भिडियोहरू नबनाइदिनु होला। तपाईँलाई यो कुराले होइन ब्याकफायर गर्छ सपनाजी, यो कुरा चाहिँ याद गर्नु होला। यसरी चाहिँ भिडियोहरू त्यो भाइरल बन्ने न्युमै होइन, भिडियो बनाउने न्युमा चाहिँ जे पाए त्यही अभिव्यक्तिहरू नदिइदिनु होला। र म के भन्छु भने real Rasopa supporter, real Rabi supporter होइन, रियल बालेन सपोर्टर, देशभक्तहरूले चाहिँ यस्तो खालको धारणाहरू बोल्दैनन् र यस्तो विचार लिएर चाहिँ हिँड्दैनन् क्या। ए गाइस, thank you.